नमस्ते, मेरो नाम राेजबहादुर तामाङ, म चाँगुनारायण नगरपालिका वडा नं. ४ को वडा अध्यक्ष। 2079 वैशाखमा निर्वाचित भएर जेठमा कार्यभार सम्हालेदेखि हामीले विभिन्न कामहरू गरिरहेकै छ। हुन त पहिला 74 पनि वडा सदस्य भएको भएर काम गर्ने चाहिँ धेरै आइडियाहरू भएको भएर पनि हामीलाई चाहिँ अलिकति सहिलो भएको छ काम गर्नलाई। त्यो काम गर्दै गर्ने क्रममा हामीले शिक्षा, स्वास्थ्य, खानेपानी र भौतिक पूर्वाधार निर्माणको कामहरू चाहिँ धेरै गरेको छ भने अब काम गर्दै जाँदाखेरि अब जनताको अपेक्षा धेरै हुन्छ, तर सोचे जति चाहिँ अब हामीले पनि गर्न नसकेको अवस्था छ। अब त्यो भएको भएर पनि अलिकति गाह्रो छ। हामीले अब हाम्रै वडामा चाँगुनारायण मन्दिर, हाम्रो वडामा चाँगुनारायण मन्दिर अवस्थित छ, जुन मन्दिर चाहिँ अब हरिदत्त वर्माद्वारा निर्मित भएर चाहिँ मानदेव मल्लले जीर्णोद्धार गरेको भन्ने किंवदन्तीहरू रहेको छ भने त्यो मन्दिर चाहिँ निर्माण गर्दाखेरि चाहिँ अमेरिका पनि पत्ता नलागेको भन्ने चाहिँ किंवदन्ती रहेको छ। त्यो हुँदाखेरि अब हामीले चाहिँ अब अमेरिका कहाँ पुगिसक्यो, हाम्रो चाँगुनारायण नगरपालिकामा अवस्थित त्यो चाँगुनारायण मन्दिर चाहिँ जहाँको त्यहीँ भन्ने पनि कुरा होला, तर पनि हाम्रो चाहिँ पुरातात्विक शैलीमा कामहरू गर्दाखेरि अलिकति ढिला पनि हुन पुगेको छ। विकास निर्माणको कामहरू गर्दै जाने क्रममा पनि चाँगुनारायण विकास निर्माणको कामहरू गर्ने क्रममा पनि हामीले ठुलो योजनाहरू र सानो योजनाहरू भनेर नगरपालिकाबाट पनि विनियोजित गरेको छ भने कामहरू त धेरै गरेको छ। अब त्यो बुँदागत रूपमा चाहिँ अलिकति अब हामीले एकचोटि 2 वर्ष हुने बित्तिकै चाहिँ हामीले हाम्रो पनि समीक्षा बैठक जस्तो राखेर एउटा कार्यक्रमै राखेर चाहिँ प्रदर्शन गर्ने भन्ने कुरा भएको थियो, तर पनि हामीले चाहिँ त्यो 2 वर्ष हुँदाखेरि गर्न सकेन र अहिले पनि हामीले चाहिँ धेरै कामहरू चाहिँ गरिरहेको छ। अब जस्तै हाम्रो ठुला बाटोहरू चाहिँ करिब करिब चाहिँ सबै बाटोहरू चाहिँ हाम्रो मेन लक्ष्य भनेकै ठुलो बाटोहरू चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने हो। अब त्यही अनुसार हेरिरहेको छ र यसपालि पनि हामीले ठुलो बाटो त गरिरहेकै छ, तर पनि हाम्रै वडा 4 नम्बर वडाको जनताहरू चाहिँ हिलोमा हिँड्न नपरोस् भनेर हामीले एकमुष्ट रकम चाहिँ 1 करोड चाहिँ वडाको बजेट सिलिङबाट राखेको छ भने वडाको सिलिङ 1 करोड राख्ने बित्तिकै नगरपालिकाले पनि मेयर र उपमेयरको थ्रुबाट नगरपालिकाको थ्रुबाट 1 करोड हाल्दा 2 करोड हुन्छ। 2 करोड हालेपछि चाहिँ कतिपय चाहिँ हाम्रो योजनाहरू चाहिँ सिद्धिन्छ, हिलोबाट चाहिँ मुक्त हुन्छ भन्ने चाहिँ उ गरेको छ। अब शिक्षाको 4 नम्बरमा चाहिँ हाम्रो बालमैत्रीबाट पनि अब सहजकर्ता एकजना नगरपालिकाबाट पनि पठाइदिनु भएको छ। अनि बेला बेलामा त्यो उहाँहरूको चाहिँ समिति पनि छ एउटा, त्यो समितिले नै काम गर्नुहुन्छ। अनि प्लस हामीले चाहिँ अब विद्यालयहरूमा चाहिँ वृक्षारोपणदेखि अब बालमैत्री विद्यालय हुनुपर्छ भनेर नगरपालिका पनि घचघचाइरहेको छ भने हामीले आफ्नो थ्रोबाट गर्न सकिने कामहरू चाहिँ अब बालमैत्री रूपमा चाहिँ ब्लकहरू अब दोलागिरी स्कुलमा चाहिँ हामीले वडामै भएको ब्लकहरू चाहिँ त्यहाँ वितरण गऱ्यो भने अब वडा कार्यालयकै सिफारिसमा चाहिँ नगरपालिकाबाट पनि धेरै कामहरू गरिरहेको छ। र अर्को शिक्षा अब पहिला सुरुमा चाहिँ भवनै राम्रो नभएपछि विद्यार्थीहरूको चाहिँ आकर्षित नहुने रहेछ भनेर हामीले विद्युत प्राधिकरणको सहयोगमा चाहिँ प्रत्येक हाम्रो 4 नम्बर वडामा भएको विद्यालयहरूमा चाहिँ रङरोगन गरिदिनु पर्यो भन्ने कुरा गर्दाखेरि उहाँहरू पनि पोजिटिभ भएको छ। सायद अब यो साउनपछि चाहिँ हामी रङ लाउने काम सुरु गरिदिन्छौँ सर भन्ने जस्तो पनि कुरा गर्नुभयो।
पठन पाठनको राम्रो व्यवस्था छ कि छैन?
पठन पाठनको चाहिँ अब सिधै भन्नुपर्दा अलिकति यो सरकारी विद्यालयहरूमा चाहिँ भने जस्तो चाहिँ भएन, किनभने अलिकति अब सबै टिचरहरू चाहिँ बाहिरकै छ, स्थानीय टिचरहरू नभएपछि जस्तै उदाहरणको लागि अब म टिचर भयो भने मेरो घरतिरबाट आउँदाखेरि मैले 2-4 जना 5-10 जना विद्यार्थीहरू चाहिँ लिएर आउँथ्यो होला, तर सबै टिचरहरू चाहिँ बाहिरको हुँदाखेरि चाहिँ अलिकति विद्यार्थी चाहिँ कम हुँदो रहेछ। र अलिकति अब चाँगुको सवालमा समग्र नगरपालिकाको हिसाबमा चाहिँ अलिकति 4 नम्बरको विद्यालय चाहिँ अलिकति शिक्षामा चाहिँ अलि कमै नम्बर आएको पनि बुझिन आएको छ।
अब के गर्नुहुन्छ? अब यो शैक्षिक सुधारका कार्यक्रमहरू, वडा स्तरबाट हुने कार्यक्रमहरू, अझ शिक्षाकै लागि भनेर के गर्नुहुन्छ?
म आफू पनि तामाङको छोरा, द्वलागिरी स्कुलमा पनि प्राय सबै 95 भन्दा बढी चाहिँ तामाङकै समुदायबाटै विद्यालयमा आउने। अनि श्रीकृष्ण स्कुलमा त 100% भयो। बालभक्त पनि त्यो बालभक्त चाहिँ अलिकति नेवार गुरुङ मिक्स छ, तर पनि त्यहाँ पनि 90% नै तामाङ। र अलिकति अब टिचरहरूलाई पनि यो तामाङहरूले चाहिँ अस्ति पनि गुनासो आएको थियो, अलिकति नटेरेको भन्ने जस्तो पनि कुरो गर्यो। अनि मैले चाहिँ एकचोटि म आफू पनि आएर चाहिँ त्यहाँ एकचोटि सल्लाह गर्नुपऱ्यो विद्यार्थीहरूसँग, किनभने यो जब 8 कक्षा पुगेपछि विद्यार्थीहरूलाई चाहिँ विद्यालय छोडेको भन्ने धेरै गुनासो आएपछि मैले त्यहाँ हाम्रो भाइस प्रिन्सिपलसँग पनि सल्लाह गरेको छु। एक दिन म आउँछु, त्यो वातावरण मिलाइदिनुपर्छ, किनभने म आफू गएर चाहिँ वडा अध्यक्ष भएर गइसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आफ्नो भाषाबाट पनि भन्न सकिन्छ। भोलि अब यो सबैभन्दा ठुलो नै शिक्षा हो भनेर चाहिँ भन्ने यसरी गर्न पायो भने चाहिँ अझ राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
अझ नगरपालिकाले, अझ सङ्घीय सरकार, प्रदेश सरकारले के गरिदिँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँ?
नगरपालिका र सङ्घीय सरकारले त अब त्यो शिक्षामा उहाँहरूको अनुसूचीमा भएको चिजहरूमा त पठाउनुहुन्छ, तर पनि अब यहाँ अलिकति प्राइभेट स्कुललाई चाहिँ फोकस गरेको छ जनताहरूले। त्यो भएको भएर इङ्ग्लिस मिडियममै चाहिँ पढाउन पाए चाहिँ अलिकति गाउँघरबाट चाहिँ अलिकति एट्र्याक्टिभ हुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
अनि तपाईँको
नगरपालिकाले त अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्नको लागि प्रोत्साहन गर्ने भन्ने कार्यक्रम, नीति तथा कार्यक्रम र बजेट नै पनि त विगतमा पनि ल्याएको थियो। यो वर्ष पनि त त्यसलाई निरन्तरता दिएको छ नि, होइन र?
पहिलादेखि मलाई चाहिँ अब यस्तो, म पहिला श्रीकृष्ण स्कुलको व्यवस्थापन समितिको 2 कार्यकाल व्यवस्था समितिको अध्यक्ष पनि चलाएको।
हो।
अनि मैले त्यो बेला पनि इङ्ग्लिस मिडियमबाट चलाउनु पर्छ, अब यो चाहिँ अहिले चाहिँ अलिकति सबैको चाहिँ हुइपै चल्यो भएर पनि नभए पनि अब सबैले चाहिँ प्राइभेट स्कुललाई नै अलिक फोकस गरे भएर हामीले पनि इङ्ग्लिस मिडियममा चलाउन पायो भने राम्रो हुन्छ भनेर चाहिँ भनेको। ऊ बेला हाम्रो शिक्षा अधिकृत चाहिँ वीरबहादुर सर हुँदाखेरि पनि त्यो कुरा गरेको हो। तर पछि मैले ल अहिले चाहिँ त्यो हुँदैन भन्नुभयो उहाँले। पछि चाहिँ त्यो अब व्यवस्थापन समितिले निर्णय गरेर ल्यायो भने चाहिँ हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। पछि व्यवस्थापन समितिले लाई पनि भन्दाखेरि अलिकति उहाँहरूले पनि इन्ट्रेस्ट चाहिँ दिएन, किनभने प्राइभेट स्कुल जस्तै चलाएपछि त्यो अब हाम्रो सरकारी स्कुलको टिचरहरूले सबै चाहिँ सक्षम भर्खरको बच्चाहरूलाई प्राइभेट स्कुलले जस्तै पढाउन सक्छ भन्ने पनि छैन। त्यो भएको भएर पनि अलिकति समस्या आउँदो रहेछ, त्यही भएर निर्णय गरेर दिनु भएन उहाँहरूले।
त्यो अवस्था नहुँदाखेरि अभिभावकहरू अङ्ग्रेजी माध्यमबाट पठन पाठन भएको स्कुलमा पठाउन चाहने त्यो दृश्य त ठ्याक्कै चाँगुको यो बेल्टमा देखिन्छ। चाँगुको त्यो डाँडाबाट कम्तीमा पनि 10वटा जति प्राइभेट स्कुलका गाडीहरू तल झर्छन् भनेको त अङ्ग्रेजी माध्यमबाट अभिभावकहरू चाहन्छन्। तर अब तपाईँहरूले त्यो बन्दोबस्त गराउन सक्दाखेरि एकातिर अभिभावकलाई तनाव, अर्कोतिर विद्यार्थीहरूलाई पनि त समस्या हो नि, होइन?
प्राइभेट स्कुल लाई चाहिँ अब हाम्रो वडामा पनि पहिला 2वटा प्राइभेट स्कुल थियो, विद्यार्थी पनि 200-300 जना 200-300 जना प्राइभेट स्कुलमै थियो। चाँगुनारायण र चम्पक विद्यापीठ र युमाहाङमा भन्ने थियो।
र युमाहाङमा
युमाहाङमा पहिला धेरै एकदम राम्रोसँग चल्ने थियो। त्यो हुँदाखेरि पनि सरकारी स्कुलहरू पनि राम्रै चलिरहेको थियो। म पनि सरकारी स्कुलमै पढेको, पहिला न्याचोपा स्कुलमा, त्यसै दलगिरी स्कुलमा पहिला र अहिलेमा फेरि अलिकति फरक चाहिँ के भयो भने अहिले बच्चाहरू पनि कमै मात्र पैदा हुन्छन्। अब पहिला चाहिँ अब हाम्रै उसमा पनि धेरै बच्चाहरू हुन्थ्यो, अहिले चाहिँ हस्पिटलमा पनि त्यही छ होइन, बच्चाहरूकै कमी पनि हो। अब यो खानेपानी चाहिँ हाम्रो अहिले नाम सुन्न आएको चाहिँ चाँगुनारायण बृहत खानेपानी, खोरिया खानेपानी अनि चाँगुडाँडा खानेपानी, ऊ तिनजनामा चाहिँ हामीले पहिल्यैदेखि हामी 74बाट पनि निर्वाचित हुँदाखेरि पनि बजेट हालेर चाहिँ काम गरिरहेको। पहिलाको पूर्व मेयर सोम मिश्र हुँदाखेरि पनि यो चाँगुडाँडा खानेपानीलाई चाहिँ अलिकति बृहत्तर रूपमै सोचेर चाहिँ बजेट पनि कार्यपालिकाले निर्णय गरेर बजेट पनि हालेको अवस्था र त्यो चाँगुडाँडा खानेपानी चाहिँ माथि भलखलक भनेको सबैभन्दा हाइटमा भएको ठाउँलाई चाहिँ टार्गेट गरेर चाहिँ गरेको र त्यहाँबाट हामीले 1.5-1.5 लाख रुपियाँ, 1.5-1.5 लाखको चाहिँ दुईवटा ट्याङ्की पनि निर्माण गरेको।
अहिले चाहिँ अब त्यहाँबाट चाहिँ हामीले 100 चान्जुन घरधुरी चाहिँ खानेपानी वितरण गरेको छ भने अब हाम्रो चाँगुनारायण खोरिया खानेपानीले 96-97 घरधुरी कभर गरिसकेको छ। अब यो बृहत्तर खाने चाँगुनारायण बृहत खानेपानीले चाहिँ आफू उसको पनि सदस्यहरू चाहिँ 200-300 वटै छ, तर पनि पानी चाहिँ समयमा चाहिँ पर्याप्त दिन नसकेको भएर उहाँहरूले चाहिँ केयुकेल भन्ने संस्थालाई चाहिँ जिम्मा लाउन लागेको छ। र मैले आह्वान हाम्रो यो वडामा भएको विभिन्न खानेपानी संस्थाहरूलाई पनि तपाईँहरूले चाहिँ केयुकेललाई चाहिँ हस्तान्तरण गरिदिनु। केयुकेल चाहिँ अहिले हाम्रो चाँगुनारायण नगरपालिका वडा नं. 4 कै एउटा प्राविधिक हुनुहुन्छ, हाकिम साहब हुनुहुन्छ कृष्णहरि बुढाथोकी, उहाँले पनि एकदम इन्ट्रेस्ट लिइरहनु भएको छ यो खानेपानीको विषयमा। किनभने अहिले हामीले 10,000 युनिट बराबर चाहिँ 200-300 रुपियाँभन्दा बढी लिन्छ भने उहाँको चाहिँ 10,000 लिटर बराबर चाहिँ 100 रुपियाँ मात्र रहेछ। उपभोक्ताहरूलाई त्यो पनि फाइदा भयो एक हिसाबले भनेर चाहिँ कुरो गरिरहेको छ भने अब विभिन्न स्रोतहरू खानेपानीको अब 4 नम्बरमा खानेपानीको स्रोतहरू छ, त्यसरी हामीले मूल संरक्षण गरेर चाहिँ गरिरहेको छ भने अब सडकको चाहिँ हामीले निर्वाचित भएर आइसकेपछि हुन त 74मा हामी निर्वाचित भएपछि विभिन्न ट्र्याकहरू खोलेको थियो हामीले। त्यो ट्र्याकहरूलाई अब हामीले नयाँ बनाउनु भयो भने त्यो ट्र्याक खोलेहरूलाई पनि स्तरोन्नति गर्न सक्यो भने राम्रो हुन्छ भनेर हामी त्यही हिसाबले लाग्यौँ। र अहिले अब पहिला अहिले डेकोचा मङ्गलटार साँखु सडक भन्ने पनि छ। त्यो सडकको पहिला हामीले हेर्दाखेरि गोरेटो बाटो, सानो गोरेटो बाटो थियो, बाइक एउटा ओहोरदोहोर गर्न पनि नसक्ने अवस्था थियो। हामी 74मा निर्वाचित भइसकेपछि सबै जग्गाधनी साथीहरूलाई चाहिँ सल्लाह गरेर चाहिँ यो बाटो चाहिँ फराकिलो पार्नुपर्छ, फराकिलो पारेपछि प्रदेश र सङ्घले पनि बजेट हाल्छ भनेर त्यसरी चाहिँ हामीले चौडा गरेर ग्राभेल हालेर आदि हामीले चाहिँ सडकमा चाहिँ रिक्वेस्ट गरेर 500 मिटर जति नेचोपाबाट अलिकति तल चाहिँ पिच पनि गरेको थियो। र त्यो लगायत हामीले विभिन्न बाटोहरूमा चाहिँ ढलान गर्ने कार्य अनि ग्राभेल गर्ने कार्य सबै चाहिँ गरेर अहिले हामी भित्री अब हाम्रो मेन बाटो भनेको खासै धेरै बाँकी रहेन, अब भित्री बाटोहरूमा हामी छिरिरहेको छौँ। भित्री बाटोहरूमा पनि अब जाँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ ढलान नै भइसकेको अवस्था छ।
भावी योजना चाहिँ के छन् त? जस्तो अब 3 वर्ष छ होइन, यो 3 वर्षमा चाँगुनारायण नगरपालिका वडा नम्बर 4 चाहिँ कस्तो बन्ला त?
मैले चाहिँ अब यो विकास निर्माण अब सडक भनेको नगरपालिका भइसकेपछि अटोमेटिक विकास हुने हो त्यस्तो लाग्छ। तर पनि अब हाम्रो नेपालमा पनि चाँगुनारायण 4 नम्बर भूमि भनेको चाहिँ अलिकति अब 33 कोटी देवी देवताको मन्दिर भएको स्थान, पर्यटकीय स्थल चाहिँ अब यहाँबाट चाहिँ चाँगुबाट चाहिँ शान्तिपारक हुँदै शान्तिपारादेखि त्रिशुल डाँडा, त्रिशुल डाँडादेखि नगरकोट जाने बाटो भएको भएर हामीले चाहिँ एउटा अझ पर्यटकीय स्थल बनाउने 4 नम्बरको चाहिँ योजना हो। अब हाम्रो विभिन्न मठ मन्दिरदेखि गढी पनि गढी छ होइन, दहहरू छ, यिनीहरूलाई चाहिँ पुनर्जीवन दिएको जस्तो गरेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ बजेट हालेर पर्यटक 4 नम्बर भनेको पर्यटकीय स्थल हो भनेर चाहिँ त्यसरी चाहिँ गर्ने हाम्रो लक्ष्य छ। र शान्ति पार्कमा चाहिँ हामीले 55 फिटको बुद्धको मूर्ति राखेर भए पनि विश्वलाई समेत आकर्षित गर्ने चाहिँ लक्ष्य लिएको छ। यता चाँगुनारायण मन्दिर भनेपछि विश्व सम्पदा सूचीमा परेको, उता चाहिँ 55 फिटको बुद्धको मूर्ति भनेपछि बुद्ध जन्मेको थलो भनेर पनि चिनोस् भनेर पनि हामीले चाहिँ त्यसरी भिजन लिएर चाहिँ अगाडि बढिरहेको अवस्था हो।